2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र काठमाडौँ विश्वविद्यालय केयुको ग्रीन हाइड्रोजन विज्ञ टोलीबीच भेटवार्ता भएको छ। बालुवाटारमा प्रधानमन्त्री देउवा र विज्ञ टोलीबीच छलफल भएको हो। छलफलमा विज्ञ टोलीका तर्फबाट ग्रीन हाइड्रोजन उत्पादनमा हालसम्म नेपालले हासिल गरेको उपलब्धिबारे प्राध्यापक डाक्टर विराज सिंह थापाले प्रधानमन्त्री देउवालाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री देउवाले विज्ञ टोलीलाई नेपालमा हाइड्रोजनबाट मल कारखाना खोल्न सकिन्छ भनेर प्रश्न गर्नुभएको थियो। जवाफमा डाक्टर थापाले ग्रीन हाइड्रोजनबाट नेपाल सरकारले आफ्नै रासायनिक मल कारखाना खोल्न सक्ने र त्यसको प्राविधिक पक्ष थप सबल हुँदै गइरहेको बताउनु भएको थियो। काठमाडौँ विश्वविद्यालयका प्राज्ञिक औद्योगिक संयोजक डाक्टर राम लामाले संघीय सरकारको ऊर्जा अर्थ कृषि मन्त्री र बागमती प्रदेश सरकारको कृषि तथा पशुपक्षी विकास मन्त्रीसँग ग्रीन हाइड्रोजन, एमोनिया उत्पादन र मल कारखाना खोल्नका लागि भइरहेको कामको जानकारी गराउँदै नेपालमै रासायनिक मल कारखाना खोल्ने विषयलाई गम्भीरतापूर्वक लिएर आवश्यक समन्वय र सहकार्य गरिदिन प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभयो। विज्ञ टोलीले ग्रीन हाइड्रोजनको क्षेत्रमा काम गरिरहेको हौसलाका लागि हाइड्रोजनबाट चल्ने सवारी साधन प्रयोग गर्न समेत प्रधानमन्त्री देउवालाई सुझाव दिएको छ। हालसम्म काठमाडौँ विश्वविद्यालयले गरेको अध्ययन र खोजबाट ग्रीन हाइड्रोजनको प्रयोग गरेर मल कारखाना खोल्न सकिने कुरा राख्दै सम्बन्धी मन्त्रालय, विभाग र सरोकारवाला पक्षलाई आवश्यक हाइड्रोजन उत्पादनसँग सम्बन्धित नीति, नियम र कानून निर्माणका लागि निर्देशन दिन विज्ञ टोलीले विशेष आग्रह गरेको छ। नेपालको बिजुली र पानीको प्रयोग गरेर हाइड्रोजन उत्पादन गर्ने, हाइड्रोजनबाट उत्पादन हुने एमोनिया अन्तर्राष्ट्रिय स्तरमा निर्यात गरेर नेपालको अर्थतन्त्र मजबुत बनाउन सकिने कुरामा प्रधानमन्त्री देउवालाई विज्ञ टोलीले सुझाव दिएको छ। नेपाली कांग्रेसका नेताहरू देशभर तालमेलको पक्षमा देखिएका छन्। सिट बाँडफाँडका लागि बनेको कार्यदलको बैठक बस्नुअघि कांग्रेसले आज बिहान पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक राखेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेताहरूले अधिकांश स्थानमा गठबन्धनका उम्मेद्वार जित्ने गरी तालमेल गर्नुपर्नेमा जोड दिएका छन्। बैठकमा प्रधानमन्त्री समेत रहनुभएका कांग्रेस सभापति शेरबहादुर देउवाले भने यसबारे केही बोल्नु भएन। नेताहरूले भने 2074 को चुनाव र वैशाख 2079 मा भएको स्थानीय चुनावलाई आधार बनाएर सिट बाँडफाँड गर्नुपर्ने धारणा राखेका थिए। यस्तै नेपाली कांग्रेसले पार्टीबाट स्थानीय तह निर्वाचित जनप्रतिनिधिलाई प्रशिक्षण दिने भएको छ। यही साउन 30 र 31 गते काठमाडौँमै प्रशिक्षण कार्यक्रम आयोजना गरिने नेपाली कांग्रेसले जनाएको छ। बालुवाटारमा आज बसेको पार्टीका शीर्ष नेताहरूको बैठकले प्रशिक्षणको मिति तय गरेको हो। प्रशिक्षणमा कांग्रेसबाट निर्वाचित देशैभरका जनप्रतिनिधि सहभागी हुनेछन्। यसअघि माओवादी केन्द्र र एकीकृत समाजवादीले पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई काठमाडौँ बोलाएर प्रशिक्षण दिइसकेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेटमा गरिएको घोषणा अनुसार नै कर्मचारीहरूको तलब मान लागू हुने बताउनु भएको छ। बजेट घोषणा विपरीत कर्मचारीहरूको तलब असमान ढङ्गले वृद्धि गरिएको भन्दै आन्दोलित कर्मचारीहरूका नेताहरूले आज अर्थमन्त्रीलाई भेटेर सच्याउन दबाब दिएका थिए। उनीहरूसँगको भेटमा अर्थमन्त्री शर्माले तत्कालको लागि बजेट भाषण अनुसार नै तलब वृद्धि गर्ने बताएको नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले जानकारी दिनुभएको छ। 5 कर्मचारी संगठनका अध्यक्षहरूसँगको भेटमा अर्थमन्त्री जनार्दन शर्माले तत्काल बजेट भाषण बजेट घोषणा अनुसार नै 15% तलब वृद्धि लागू गर्ने र पे कमिसन गठन गर्ने प्रतिबद्धता व्यक्त गरेको पोखरेलले बताउनुभयो। पोखरेलसहित निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइराला, नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष हरिबहादुर रावल, मधेसी कर्मचारी संगठनका अध्यक्ष भुवनेश्वर चौधरी, एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्ष मोहन घिमिरेले अर्थमन्त्री शर्मालाई भेटेका थिए। अर्थमन्त्री शर्माले गत जेठ 15 गते संसदमा प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को बजेटमा सबै राष्ट्र सेवक कर्मचारीहरूको तलब 15% वृद्धि गर्ने उल्लेख थियो। तर साउन 1 गतेदेखि लागू हुने गरी कर्मचारीको नयाँ तलबमान 15 देखि 24% सम्म वृद्धि गरेर सार्वजनिक भएको छ। असमान ढङ्गले तलब वृद्धि गरिँदा आफूहरू मर्कामा परेको भन्दै नासुहरूले आज सिंहदरबारभित्र पेन डाउन गरेका थिए। उनीहरूले भोलि बिदा बस्ने घोषणा समेत गरेका छन्। नेपाल प्रहरीले आगामी निर्वाचनका लागि सुरक्षा योजना बनाउन थालेको छ। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता सुरु गरेसँगै सुरक्षा निकाय आन्तरिक तयारीमा जुर्मुराउन थालेको छ। नेपाल प्रहरीका लागि हतियार किन्ने सरकारले निर्णय कार्यान्वयनमा नआएपछि प्रहरी सेनासँग ऐँचो पैँचो लिएर चुनाव सम्पन्न गर्ने रणनीतिमा लागेको छ। स्थानीय निकायमा भर्ना भएका म्यादीलाई नै भर्ना गर्न प्रहरीले सरकारलाई सुझाव दिएको छ। प्रहरी प्रधान कार्यालयले आगामी चुनावको लागि कार्यविभागका प्रहरी अतिरिक्त महानिरीक्षक सहकुल थापाको संयोजकत्वमा 25 सदस्यीय समिति गठन गरेको छ। गएको स्थानीय तह निर्वाचनमा नेपाल प्रहरीले कार्यालयको काम बाहेक चुनावी मैदानमा 61,000 प्रहरी कर्मचारी खटाएकोमा आउँदो सङ्घीय तथा प्रदेशसभा निर्वाचनमा पहिलाभन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। आगामी चुनावमा अपुग जनशक्तिको परिपूर्ति म्यादी प्रहरीबाट गरिनेछ। स्थानीय निकायमा 1,18,000 म्यादी प्रहरी भर्ना भएकोमा आउँदो चुनावमा पनि त्यही सङ्ख्यामा आवश्यक हुने प्रहरी छ। आर्थिक व्यवहार कम हुने भएकाले तिनै म्यादीलाई नियुक्ति दिन प्रहरीले सरकारलाई सल्लाह दिएको छ। चालु आर्थिक वर्षमा नेपाल प्रहरीको लागि हतियार खरिद गर्ने घोषणा गरे पनि विवादका कारण स्थगित भएको थियो। अपुग हतियार सेनासँग माग्नुपर्ने बाध्यतामा प्रहरी रहेको छ। स्थानीय निकायको चुनावमा प्रहरीले सेनासँग हतियार मागेर सुरक्षाको दायित्व पूरा गरेको थियो। यसैगरी निर्वाचनको समयमा अत्यावश्यक ठूला तथा साना सवारी साधन, सञ्चार सामग्री पर्याप्त मौजात नहुँदा सुरक्षामा प्रभाव पर्ने जनाउँदै आवश्यक साधनका लागि प्रहरीले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। मकवानपुरको हेटौँडाबाट छोटो दूरीको मार्ग भएर काठमाडौँ जाने सडकको दुई खण्ड 75 करोड रुपियाँ लागतमा निर्माण हुने भएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको प्रदेश राजधानी पूर्वाधार विकास विशेष आयोजनाले कुलेखानीदेखि दक्षिणकालीसम्मको सडकलाई दुई खण्डमा गरेर ठेक्का मार्फत निर्माण गरिरहेको हो। कुलेखानी सिस्नेरी छैमले दक्षिणकाली सडकको दुई खण्डमा गरेर 20 किलोमिटर सडक 75 करोड लागतमा निर्माण हुँदै गरेको आयोजनाका इन्जिनियर किरण रञ्जितले बताउनुभयो। आयोजनाले छुट्याएको मकवानपुर खण्डमा 12.158 मिटर सडक खण्ड इन्द्र सरोवर गाउँपालिकाको ज्यामिरेदेखि निर्माणको काम धमाधम भइरहेको उहाँले जानकारी दिनुभयो। आज सुन र चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य 96,300 र तेजाबी सुनको मूल्य 95,800 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदी प्रति तोला 1255 रुपियाँ तोकिएको छ। हिजो पनि सोही मूल्यमा सुन चाँदीको कारोबार भएको थियो। दोलखाको भीमेश्वर नगरपालिका 3 मा रहेको रिचार्ज पोखरी फुटेर आएको बाढीले 10 भन्दा बढी घरमा क्षति पुर्याएको छ। हिजो परेको अविरल वर्षासँगै माथिल्लो क्षेत्रको खोरथले सामुदायिक वनमा रहेको रिचार्ज पोखरी फुटेर मर्याङ खोलामा आएको बाढीले भीमेश्वर नगरपालिका 2 र 3 का 10 भन्दा बढी घरमा क्षति पुर्याएको प्रहरीले जनाएको छ। मर्याङ खोलाले कटान गरेपछि घरहरू जोखिममा परेका छन्। गैराती बाढी आए लगत्तै स्थानीयले घर छाडेका थिए।
बाढीले गरेको क्षतिको विस्तृत विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। यस्तै गए रातिकै अविरल वर्षासँगै खसेको पहिरोले बिगु गाउँपालिका 4 खोलीखिम बजारको 2वटा घर पुरेको छ। 20 भन्दा बढी घर जोखिममा परेका छन् भने लादुक बलुङ सडक पहिरोले बगाएको छ। यसैगरी कालिन्चोक गाउँपालिका 1मा पहिरोले सडक बगाएको वडा अध्यक्ष पदम थामीले बताउनुभयो। हेटौँडामा रिलायन्स स्कुल बस सहित 4वटा सवारी साधन एक आपसमा ठोकिँदा एक दर्जनभन्दा बढी घाइते भएका छन्। दुर्घटनामा घाइते भएका मध्ये केही स्थानीय रिलायन्स स्कुलका विद्यार्थी रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। आज 12बाट हेटौँडा आउँदै गरेको ट्याङ्करले हेटौँडा 15 रातो माटेमा ट्रक, कार र स्कुल बसलाई ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले बताएको छ। दुर्घटनामा घाइते भएकालाई उद्धार गरी अस्पताल लगिएको प्रहरीले जनाएको छ। घटनामा मानवीय क्षति भनी भएको छैन। दाङमा करेन्ट लागेर एक युवकको ज्यान गएको छ। गोरखा जिल्ला आरुघाट घर भई अहिले दाङमा बसेर मिस्त्री काम गर्दै आएका 27 वर्षीय कृष्णबहादुर विकको ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुर दाङले जनाएको छ। दशी शरणको गाउँपालिकाको बागरमा बन्दै गरेको प्राथमिक स्वास्थ्य केन्द्रमा इलेक्ट्रोनिक मार्बल चिल्लो बनाउने क्रममा विकलाई करेन्ट लागेको थियो। करेन्ट लागेर घाइते भएका विकको राप्ती प्रादेशिक अस्पताल तुल उपचारको क्रममा गएराति ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको राजस्थानमा मन्दिरमा भागदौड मचिँदा 3 जना भक्तजनको ज्यान गएको छ। सीकर जिल्लामा रहेको खाटु श्याम मन्दिरमा भागदौड मचिँदा 3 जना महिला भक्तजनको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। 2 जना घाइते भएका छन्, उनीहरूको उपचार भइरहेको छ। मन्दिरमा भक्तजनको भिडका कारण भागदौड मचिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बिहान मन्दिरको द्वार खोल्ने बित्तिकै भागदौड मचिएको त्यहाँको प्रहरीले जनाएको छ। र हङकङले कोरोना भाइरस नियन्त्रणका लागि नयाँ नियम लागू गरेको छ। कोरोना संक्रमण दर पुनः बढ्न थालेपछि विदेश भ्रमणबाट हङकङ फर्केका नागरिकहरूलाई 3 दिन होटेल क्वारेन्टिनमा बस्नुपर्ने नियम लागू गरेको हो। 3 दिनको होटेल क्वारेन्टिनपछि चिकित्सकको निगरानीमा 4 दिनसम्म होम आइसोलेसनमा बस्नुपर्ने भएको छ। यसैगरी हङकङ भ्रमणमा जाने विदेशी नागरिकको हकमा भने 7 दिन अनिवार्य रूपमा होटेल क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। हङकङका हरेक सहरका जिम हल र बारहरूमा कोरोनाको खोप लगाएकाहरूलाई मात्रै प्रवेश दिइने भएको छ। हङकङमा कोरोनाका कारण 13,85,000 बढी संक्रमित हुँदा 9,540 जनाको मृत्यु भइसकेको छ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।